श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय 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 राम, श्री राम जय राम जय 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 राम। बोले श्री राम नवमी महापर्व को जय, श्री रामचंद्र भगवान को जय, बजरंगबली हनुमान जी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज रामनवमी महापर्व। भगवान श्रीमन नारायणले यस जगतको हितार्थ, जगतको कल्याणार्थ परित्राणाय साधूनाम जातो रामः स्वयं हरि, उनै प्रभु परमात्मा भगवान विप्रधेनु सुर सन्त हित लिन्ह मनुज अवतारा, समस्त गो ब्राह्मण सन्त महात्मा सज्जन भक्तहरूको रक्षाका लागि आज यस धरामा भगवान प्रकट भइबक्सनु भएको श्री रामनवमी महापर्व। राम रूपमा प्रकट भएर भगवानले के कस्ता लीलाहरू यस जगतमा गरिबक्सनुभयो, यो पावन चरित्र आज श्रवण गर्नाले मात्र पनि जीवका समस्त दुःख कष्ट आपत्ति विपत्ति भगवानले हरण गरिदिनुहुन्छ। आजको दिनमा देश तथा विदेशमा भएर व्रत बस्न सकिएन भने पनि परमात्मामा असीम प्रेम र श्रद्धा र भक्ति राखेर जीवले यदि यो श्रद्धापूर्वक कथा मात्र पनि सुन्छ भने जीवका समस्त व्यथाहरू कथाले हरण गरिदिनेछ। यस्तो दिव्य महिमाले युक्त भएको यो पावन चरित्र आज हजुरहरूले घरमा गुन्जाउनुहोला, श्रवण गर्नुहोला, हैन, कानबाट पान गरेर हृदयमा धारण गर्नुहोला, जसले हाम्रो जन्म जन्मान्तरको यो मानव यात्रा सफल हुनेछ र प्रभुका कृपाले, राम लक्ष्मण हनुमानजीका कृपाले हाम्रा जीवनका समस्त संकट कष्ट आपत्ति विपत्ति दुःख दरिद्रताहरू भगवानले हरण गरिदिनुहुन्छ, जसको नामै हरि छ, जसले समस्त दुःखलाई हरण गरिदिइबक्सनुहुन्छ। संकट मोचन हनुमानले राम कथा सुन्नेहरूका समस्त संकटहरू हनुमानजीले हरण गरिदिनुहुन्छ। यस्तो पावन चरित्र शास्त्रमा पनि भनिएको छ, चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरम पुंसां महापातक नाशनम। भगवान रामको चरित्र त 100 करोडमा फैलिएको छ, 100 करोडौं श्लोकमा फैलिएको छ। त्यसमध्ये पनि एक अक्षर पनि जीवले एकैक अक्षरम पुंसां महापातक नाशनम भनिएको छ। भानुभक्तद्वारा रचना गरिएको भानुभक्तीय रामायण जो नेपालीमा छ, त्यहाँ स्वयं भगवान शम्भुले माता पार्वतीलाई भन्नुहुन्छ, शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछन्। र स्वयं भगवान शङ्कर भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, गर्छन् कीर्तन सुन्दछन् पनि भन्या, यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। हेर्नुहोस् त, भगवान शङ्करले भन्दै हुनुहुन्छ कि जसले भगवान रामको चरित्र थोरै पनि सुन्दछ भने त्यस्ता जीवको पुण्य यति हुन्छ भनेर म स्वयं पनि भन्न सक्दिनँ भनेर स्वयं भगवान शङ्कर माता पार्वतीलाई भनिराख्नु भएको छ। यस्तो पावन कथा आज हामी श्रद्धा साथ यो आजको पावन दिनमा श्रवण गरौँ। तसभन्दा अगाडि हामी सबैले अत्यन्त अत्यन्त प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि श्री गणेशाय नमः। रामो राजमणिः सदा विजयते रामं रमेशं भजे। रामेण विहता निशाचरचमो रामाय तस्मै नमः। रामन्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्वणं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम हं हनुमते नमो नमः। भगवान शंकरको अत्यन्त प्रिय भूमि कैलाश पर्वतमा उनै प्रभु परमात्मा भगवान शंकरले जगतमाता माता पार्वतीका समक्षमा भगवान श्री रामको चरित्र श्रवण गराउन थाल्नुभयो। भने ब्रह्मलोकमा रहनुभएका चतुरानन चारमुख हुनुभएका ब्रह्माजीले नारदजीका समक्षमा यो दिव्य पाख्यान भन्न आरम्भ गर्नुभयो। यस पावन प्रसङ्गलाई श्रवण गराउँदै ब्रह्माजी नारदजीसँग भन्नुहुन्छ, हे नारद मुनि, भगवान श्री रामका समान पापलाई हरण गर्ने, जीवलाई मोक्ष प्रदान गर्ने अर्को स्वरूप कुनै छैन। जसले भगवान श्री रामको कथा श्रवण गर्दछ त्यसका जन्म जन्मान्तरका पापहरू भगवानले हरण गरिदिनुहुन्छ। यता माता पार्वतीका समक्षमा भगवान शंकर भन्नुहुन्छ, राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हे पार्वती, यो राम राम भन्ने जुन भगवानको नाम छ, एकपटक राम भन्नु र विष्णु सहस्र नाम पाठ गर्नु बराबर छ। त्यसै कारणले गर्दा मैले सदैव राम नामको आश्रय लिन्छु, आफ्नो हृदयमा उनै श्री रामको दिव्य स्वरूपलाई धारण गर्दछु, राम नामको जप गर्ने गर्दछु। राम नाम वरानने, हे वरानने भनेर भगवानले भन्नुभयो। प्रभु परमात्मा भगवान श्रीमन नारायण नै यस धरामा राम रूपमा प्रकट हुनुभएको हो भन्दा माता पार्वती प्रश्न गर्नुहुन्छ, भगवान किन प्रभुले राम रूपमा अवतरण लिनुभयो, त्यो सारा प्रसङ्ग मलाई सुनाइदिइबक्सनुहोस् भनेर जब माता पार्वतीले प्रार्थना गर्नुभएको, यता नारदजीले प्रार्थना गर्नुभएको, तब यता ब्रह्माजीले भन्न थाल्नुभयो, हे पार्वती, विप्रधेनु सुर सन्त हित लिन्ह मनुज अवतार, निज इच्छा निर्मित तनु माया गुण गोपार। अर्थात् ब्राह्मणहरूको रक्षा गर्न, सज्जनहरूको रक्षा गर्न, गोको रक्षा गर्न, देवताहरूको रक्षा गर्न, सन्तहरूको रक्षा गर्न लिन्ह मनुज अवतार, भगवानले मनुष्य रूपमा यस धरामा अवतार धारण गर्ने गर्नुहुन्छ। अन्य प्राणीहरू जन्म लिन्छन् किनकि उनीहरू पर इच्छाले गर्दा पूर्वजन्मको कर्मका प्रभावले गर्दा जन्म लिनु पर्दछ भने भगवान निज इच्छा निर्मित तनु, भगवानले आफ्नो इच्छा अनुसार शरीर धारण गर्नुहुन्छ। माया गुण गोपाल, उनी मायापति भगवानले यस धरामा मायालाई ग्रहण गरेर स्वेच्छाले यस धरामा प्रकट हुने गर्नुहुन्छ। त्यसै प्रसङ्गमा सुन, म तिमीलाई सारा वृत्तान्त श्रवण गराउँछु। कुनै समयको कुरो हो, पुलस्त्य नाम गरेका ब्रह्माजीका पुत्र हुनुभयो। उनका वंशमा गएर विश्रवा नाम गरेका महानतम ऋषि जन्मनुभयो। विश्रवा ऋषिले दुईवटी कन्याका साथमा विवाह गर्नुभयो। एउटीको नाम वरवर्णिनी र अर्कीको नाम कैकसी थियो। हे पार्वती, वरवर्णिनीबाट कुबेर जन्मिन गए, जो मेरा ठुला भक्त छन्। तिनी जो धनका मालिक भनेर संसारमा जानिने गर्छन्, जो सबभन्दा धनी छन्, उनै कुबेर जन्मन गए र कैकसीबाट तीन पुत्र उत्पन्न भए। कैकसी राक्षसकी पुत्री थिइन्, त्यसै कारणले गर्दा तिनीबाट राक्षस स्वभाव भएका शरीर पनि त्यस्तै भएका पुत्रहरू उत्पन्न हुन गए। जसमध्ये कैकसीबाट पहिलो जेठो छोरो जन्मियो, जसका जन्मदा नै 10वटा शिर थिए। त्यसै कारणले गर्दा दशानन त्यसको नाम हुन गयो। पछि मेरो कृपा भयो र त्यसको नाम रावण हुन गएको हो पार्वती। त्यसै गरी अर्को पुत्र जन्मियो जसको नाम कुम्भकर्ण थियो। त्यसैगरी तेस्रो पुत्र उत्पन्न भयो जसको नाम विभीषण थियो। त्यसैगरी सुपर्णखा नाम गरेकी पुत्री उत्पन्न भई। समय बित्दै बित्दै जाँदा ब्रह्माजीलाई प्रसन्न गर्नका लागि भनेर रावणले, विभीषणले र कुम्भकर्णले कठोर तप गर्न आरम्भ गरे। तप गर्दै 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 जाँदा जब ब्रह्माजीले दर्शन दिनु भएन, तब रावणले आफ्ना 10वटा शिरहरू काट्दै चढाउँदै गर्न थाल्यो। जब अन्तिम शिर काट्नका लागि के तयार भएको थियो, त्यही समयमा ब्रह्माजी प्रकट भएर के वरदान चाहन्छस् माग भनेर भन्नुभयो। त्यसपछि रावणले भन्यो, हे ब्रह्माजी, मलाई यो संसारमा कसैले पनि मार्न नसकोस्, कसैले पनि जित्न नसकोस् भन्दा ब्रह्माजी भन्नुहुन्छ, बाबु, कसैले जित्न नसक्ने, कसैले मार्न नसक्ने मेरो सृष्टिमा कोही हुन सक्दैन, अजर अमर हुन कोही पाइँदैन बाबु। तिमीले कोही न कोहीबाट मर्छु भन्ने यस किसिमको क्षेत्र छोड्नु पर्दछ भनेर ब्रह्माजीले सम्झाउनु भयो। तब रावणले भन्यो, यदि मलाई कसैले मार्नु नै पर्ने हो, कसैबाट मेरो मृत्यु निश्चित गर्नुपर्ने हो भने मलाई मान्छेले मारुन् र मलाई बानरले मारुन्, अरू कसैले मलाई मार्न नसकोस्। देवता, यक्ष, गन्धर्व कसैबाट पनि मेरो मृत्यु नहोस् भगवान भनेर भन्यो। किन भन्यो त भन्दाखेरि मानवलाई उसले तुच्छ सम्झन्थ्यो, मानवलाई अत्यन्त निर्बलियो सम्झन्थ्यो। त्यसै गरी बानरलाई पनि उसै अनुरूप उसले अत्यन्त हेप्ने बानी थियो। बाँदरले मेरो के अहित गर्न सक्छन् र मानवले मेरो के अहित गर्न सक्छन् र भन्ने विचार गरेर ब्रह्माजीसँग यस प्रकारको वरदान माग्दा भयो। ठुलो शरीर भएको कुम्भकर्णले मनमा विचार गर्यो, खाना पाउनु, आनन्द पाउनु यो पो सुख हो, ब्रह्माजीसँग त्यही माग्छु भन्ने विचार गरेर मनमा सोच्यो, म 6 महिनासम्म खान्छु, एक दिन शुद्ध छु भनेर वरदान माग्न थालेको थियो। देवताहरूले जिउरो लटपटाइदिए। त्यसपछि उसले के भन्यो त ब्रह्माजीसँग भन्दा, प्रभु 6 महिनासम्म सुतौँ, एक दिन खानका लागि उठौँ भनेर वरदान माग्दा भयो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। भन्न खोजेको एउटो, हुन गयो एउटो। त्यसपछि विभीषणले ब्रह्माजीसँग वरदान माग्नका लागि प्रार्थना गर्दा भए। तब विभीषण भन्छन्, प्रभु मेरो मति सदैव धर्ममा लागिरहोस्, मलाई भगवानको कृपा प्राप्ति होस् भनेर वरदान माग्दा भए। त्यसपछि ब्रह्माजीले भन्नुभयो, तिम्रो मति जुनै पनि परिस्थितिमा सदैव धर्ममा अडिग हुनेछ भनेर बल ऐश्वर्य पनि प्रदान गर्नुभयो। यस प्रकारले ब्रह्माजीबाट तिनैजनाले वरदान प्राप्ति गरे। 10वटा शिर भएको रावणको पूर्वका भाँति 10वटै शिर भए बलले युक्त भएर मदमत्त भएको रावणले इन्द्रादि देवताहरूलाई आफ्नो वशमा पार्यो, नवग्रहलाई आफ्नो इच्छा अनुसार चलाउन थाल्यो, यक्ष गन्धर्व सारा सारा प्राणीहरूलाई आफ्नो वशमा पार्यो। कुबेरसँग रहेको पुष्पक नाम गरेको विमान पनि लुटेर आफ्नो बनाउँदा भयो। त्यसपछि पूर्व समयमा कुबेरले सुनै सुनको नगरी बनाएका थिए, जसलाई लङ्कापुरी भनिन्थ्यो। त्यो पनि आफ्नो दाई कुबेरसँगबाट लुटेर लिँदा भयो रावणले। यसरी उन्मत्त बनेको रावण गएर भगवान शङ्करको दर्शन प्राप्ति गर्ने इच्छा गर्यो। नन्दीले रोके। नन्दीले रोकेको कारणले गर्दा त बाँदरले मलाई आज किन रोकेको छस्, बाँदरमुख भएको तँलाई आज मार्छु भनेर के तयार भएको थियो। बार बार बाँदर भनेर अपमान गरेका कारणले गर्दा नन्दीले श्राप दिनुभयो, हे रावण, आज तैँले जुन बानर बानर भनेर मेरो अपमान गरेको छस्, त्यसै कारणले गर्दा भोलि भविष्यमा गएर बाँदरकै कारणले गर्दा तेरो मृत्यु हुनेछ भनेर नन्दीले श्राप दिनुभयो। नन्दीको श्रापबाट बौलाएको रावणले कैलाशै उचाल्छु भन्ने विचार गरेर अत्यन्त आफूलाई बलवान ठानेर कैलाश पर्वत उचाल्न थालेको। भगवान शङ्करले आफ्नो औला यत्तिकै चलाइदिनु भएको थियो। रावणको हात च्यापिन गयो। हे नारद, तब अत्यन्त पीडाले युक्त भएको रावणले भगवान शङ्करको महिमालाई जान्यो। हे पार्वती, मेरो महिमालाई जानेर रावणले मेरो शिव ताण्डव स्तोत्रद्वारा स्तुति गान गर्यो, जसको स्तुतिबाट प्रसन्न भएको मैले त्यसलाई अभयदान प्रदान गरेँ र यस स्तोत्रलाई पाठ गर्नेवालादेखि प्रसन्न हुने वरदान शिव ताण्डव स्तोत्रलाई मैले दिँदा भए। त्यही समयबाट दशाननको नाम रावण भनेर राखिदिँदा भए। यसरी यो रावण नाम गरेको दुष्टले आफ्नो शक्तिलाई प्राप्ति गरेर मलाई इष्ट बनाएर संसारभरि दुःख दिन थाल्यो, जसको कारणले गर्दा संसारमा असुरहरूको वृद्धि भयो, आसुरिक शक्तिहरू बढे, धर्मको हानि भयो, यज्ञ यज्ञादि बन्द भए, रावणले आफ्नै पूजा गराउन थाल्यो, सारा संसारमा आतंक मच्यायो, जसलाई देवताहरूले पनि मार्न सकेनन्, किनकि ब्रह्माजीको वरदान थियो, कुनै कुनै पनि शक्तिले मार्न सकेनन्। त्यसपछि करुण पुकार गर्दै इन्द्रादि देवताहरूसँग गएर माता पृथ्वीले प्रार्थना गर्नुभयो, केही चलेन। त्यसपछि सारा गएर ब्रह्माजीका शरणमा परे। ब्रह्माजीका शरणमा परेर माता पृथ्वीले भन्न थाल्नुभयो, धान्नै गाह्रो भो प्रभु, धान्नै गाह्रो भो, पापी असुर बढ्दै गए कसो गर्ने हो, धान्नै गाह्रो भो प्रभु, धान्नै गाह्रो भो, पापी असुर बढ्दै गए कसो गर्ने हो भनेर माता पृथ्वीले जब प्रार्थना गर्नुभएको थियो, हे पृथ्वी देवी, तिमीले धन्दा नमान, ब्रह्माजी भन्नुहुन्छ, उनै समस्त जगतका रक्षक भगवान श्रीमन नारायणले हाम्रो कल्याण गर्नुहुनेछ, उहाँकै शरणमा परो भनेर सारा देवसमूहहरूलाई बोकेर माता पृथ्वीलाई अगाडि लगाएर उनै ब्रह्माजी भगवान श्रीमन नारायण रहनु भएको दिव्य वैकुण्ठ धाममा जानुभयो र भगवानलाई पुरुष सूक्तद्वारा भगवानका नानाविध स्तुतिद्वारा प्रार्थना गर्नुभयो। हरि ओम सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपात् सभूमिगुं सर्वतः श्रुत्वा त्यतिष्ठदशाङ्गुलम्। हजारौं शिर हुनुभएका, हजारौं हात हुनुभएका, हजारौं हजारौं चरण हुनुभएका यस्ता प्रभु नारायणलाई बारम्बार प्रार्थना छ भनेर वेदोक्त स्तुतिद्वारा भगवानको स्तुति गरिसकेपछि भगवान नारायण प्रसन्न भएर आउनुभयो। आज के भएर याद गर्नुभयो भन्दा सारा वृत्तान्त भगवानका समक्षमा ब्रह्मादि देवताले सुनाउनुभयो। त्यसपछि भगवानले भन्नुभयो, धन्दा मान्नु पर्दैन, म अवश्यमेव अवतार लिनेछु। तपाईँले वरदान दिनुभएको रहेछ, मानवले मात्र बानरले मात्र रावणको वध गर्न सक्नेछन्, त्यसै कारणले गर्दा म पूर्ण स्वरूपमा राम रूपमा अवतरण हुनेछु, यसको व्यवस्था हजुरले गरिबक्सनुहोस् भनेर भगवान नारायणले यता ब्रह्माजीलाई आज्ञा दिनुभयो। सारा देवताहरू प्रसन्न भएर रावणको दुःखबाट, रावणको आतंकबाट मुक्ति पाइने भयो भन्ने हर्षका साथमा आफ्ना लोकमा गएर बस्दा भए। त्यसपछि यतापट्टि समय बित्दै बित्दै जाँदा ब्रह्माजीले सारा देवताहरूलाई विविध बानरको रूप बनाएर, विभिन्न मनुष्यहरूको रूप बनाएर विविध स्थानमा जन्म लिने आज्ञा दिनुभयो। समय बित्दै बित्दै जाँदा इक्ष्वाकुका कुलमा गएर खट्वाङ्ग नाम गरेका राजा हुनुभयो। उनकै वंशमा गएर रघु नाम गरेका राजा हुनुभयो। रघुका कुलमा गएर दशरथ नाम गरेका राजा हुनुभयो। दशरथ अत्यन्त धार्मिक हुनुहुन्थ्यो, अत्यन्त प्रतापवान हुनुहुन्थ्यो। जब रोहिणी नाम गरेको नक्षत्रलाई शनिदेवले भेदन गर्न थाल्नु भएको थियो, त्यो समयमा अन्तरिक्षमा गएर शनिको प्रार्थना गरेर, शनिको स्तुति गरेर दशरथले सकट भञ्जन गर्न, रोहिणी सकट भञ्जन गर्नबाट शनिदेवलाई रोकेका थिए। यस्ता परम प्रतापी जसको सहयोग देवताहरूले पनि माग्ने गर्दथे, यस्ता प्रतापवान राजा हुनुहुन्थ्यो दशरथ, जसकी तीनवटी श्रीमती थिए। सबैभन्दा जेठीको नाम कौशल्या थियो, माइलीको नाम सुमित्रा थियो भने कान्छीको नाम कैकेयी थियो। दशरथ राजाले अयोध्या नाम गरेको नगरीमा राज्य गर्ने हुन्थ्यो, जहाँ कहिले युद्ध हुँदैन थियो, जहाँ सबै मिलेर बस्ने गर्दथे। त्यस्तो अयोध्यापुरी अत्यन्त पावनपुरी, जहाँ नजिकै सरयू नाम गरेकी नदी बहने गर्दथिन्, जसका कुल पुरोहित स्वयं ब्रह्माजीका पुत्र वशिष्ठ महामुनि हुने गर्नुहुन्थ्यो। उहाँका अनेक प्रकारका सुख ऐश्वर्य आनन्द सर्वस्व थियो, तर उनका वंशमा पुत्रको कमी थियो, उनका वंशमा सन्तान थिएनन्। त्यसै कारणले गर्दा दशरथ राजा सदैव चिन्तातुर हुने गर्दथे, अत्यन्त कष्टमा रहने गर्दथे। सर्वथोक पाएर पनि सन्तान नपाएका कारणले गर्दा कसो गर्ने होला भनेर वशिष्ठ महामुनिका चरणमा जानुभयो। तब वशिष्ठ ऋषिले भन्नुभयो, पुत्रेष्टि नाम गरेको यज्ञ गर्नुपर्दछ, पुत्र पाउने इच्छाले यज्ञ गर राजन, यसैबाट तिम्रो यज्ञ पुरा हुनेछ भन्दा दशरथ राजा भन्नुहुन्छ, प्रभु हजुरले गराइदिनुहोस् भन्दा यो यज्ञ गर्नका लागि परम कुशल भनेका ऋषि श्रृङ्गी हुनुहुन्छ, उहाँलाई नै बोलाएर यो यज्ञ गर्नु पर्दछ भनिसकेपछि ऋषि श्रृङ्गी आएर विविध सामग्री तयार गरेर दिव्यताका साथमा पुत्रेष्टि यज्ञ आरम्भ भयो। नाना विधले यसरी यज्ञ गर्दै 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 जाँदा यज्ञको अन्तिममा स्वयं अग्निदेव हातमा सुनको पात्रमा खीर लिएर प्रकट हुनुभयो। बोले अग्नि वैश्वानर भगवानको जय। तब त्यो खीर राजालाई थमाउँदै भन्नु, हे राजन, यो खीर तिम्री रानीलाई खान दिनु, यसैबाट तिमीले इच्छा अनुरूपका सन्तान जन्मनेछन् भनेर अग्निदेवले आशीर्वाद प्रदान गर्नुभयो। तब त्यस खीरलाई कौशल्याले आधा, कैकेयीले आधा लिँदा भए, भाँडो रित्तियो। त्यसपछि त्यही बीचमा सुमित्रा पनि आइपुग्नुभयो। तब अलिकति कैकेयीले छुट्याइदिन्, अलिकति कौशल्याले छुट्याइदिन्। त्यसपछि कौशल्याले र कैकेयी र सुमित्राले गरेर त्यो खीरलाई खाँदा भए। यसरी समय बित्दै जाँदा तीनवटै रानीहरूले गर्भ धारण गर्नुभयो, जसमध्ये सबैभन्दा जेठी कौशल्या जो हुनुहुन्थ्यो उहाँको तेज अत्यन्त बढेर गयो। शरीर अत्यन्त तेजस्वी बन्यो, मुख चन्द्रमाका समान अत्यन्त तेजस्वी बन्यो, वरिपरि वातावरणमा पनि अत्यन्त शीतलता छाउन थाल्यो। नदीहरू पनि पवित्र बने, शुद्ध बन्दै गए। बादलले पनि अत्यन्त शीतलता फैलाउन थाले। सारा ऋतुहरू पनि समयभन्दा अगावै आएर फुल फल्न थाले। वातावरण पनि सुगन्धित भएर बग्न थाल्यो। यसै प्रकारले सुमित्राको शरीर पनि अत्यन्त तेजले भरियो। यसै गरी कैकेयीको शरीर पनि अत्यन्त तेजले भरिँदा भयो। र बेला बेलामा देवताहरूले अन्तरिक्षबाट पुष्पवृष्टि गर्ने गर्दथे। त्यस समयमा ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ, हे नारद, भगवान नै प्रभु परमात्मा नै कौशल्याको पेटमा गएर प्रवेश गर्नुभएको थियो। त्यसै कारणले गर्दा सारा पृथ्वी पनि एक प्रकारको आभाद्वारा, एक प्रकारको ओज र तेजद्वारा विभूषित भइराखेको थियो, प्रकाशित भइराखेको थियो। नारद, यसरी गर्भ धारण गर्नुभएकी कौशल्या देवीलाई चैत्र महिना लाग्यो। चैत्र महिनाको पूर्ण तिथि शुक्ल पक्षको नवमी तिथि आयो। तब उहाँलाई बिहानैबाट प्रसव पीडाले छाप्यो। तब उहाँलाई बिहानैबाट प्रसव पीडाले समात्यो। प्रसव पीडाद्वारा ग्रसित हुनुभएकी देवीलाई लगेर प्रसुति गृहमा राखियो। प्रसुति गृहमा राखिसकेपछि सारा संसारमा उमङ्ग उमङ्ग, वायुमा पनि सुगन्ध फैलिन थाल्यो। सारा सारा उमङ्ग संसारमा फैलिन थाल्यो। तब सारा देवताहरू आकाश मण्डलमा आएर आफ्ना आफ्ना धामलाई छाडेर अब प्रभु प्रकट हुनुहुन्छ भनेर साराले हातमा फुल लिएर सारा सारा प्रकारका गङ्गादि नदीहरू पनि आकाश मार्गमा आएर स्थित भएर भगवानको प्राकट्य हुने समयलाई प्रार्थना गर्न थाले, प्रार्थना थाले, प्रतीक्षा गर्न थाले। यसरी समय बिति जाँदा तुलसीदास भन्नुहुन्छ, नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता। यसै यस्तो दिनमा जब समय बित्दै जाँदा दिउँसको मध्याह्न काल भयो, अर्थात् 12 बज्यो। त्यति बेला जो अभिजित मुहूर्त छ, सारा संसार विश्राम गरिराखेको थियो। समस्त संसारलाई विश्राम दिने उनै प्रभु परमात्मा भगवान पावन कालमा मध्याह्नकालीन समयमा कौशल्याको गर्भबाट उनै प्रभु परमात्मा शङ्ख चक्र गदा पद्म धारण गरेर कौशल्या पुत्र भएर भगवान यस धरामा प्रकट हुनुभयो। बोले श्री रामचन्द्र भगवानको जय। तब तुलसीदास भन्नुहुन्छ, भए प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी, लोचन अभिरामा तनु घन श्यामा, निजायुध भुजचारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी। भगवान जब प्रकट हुनुभएको थियो, सारा देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे। जब भगवान जन्मिनु भएको थियो, भगवान अद्भुत रूप धारण गर्नुभएको थियो। अरू बालक दुई हात लिएर जन्मन्छन् भने भगवान आयुध भुजचारी भनेको छ। भगवानले चार हात हुनुभएका, त्यसमाथि पनि शङ्ख चक्र गदा पद्म भगवानले धारण गर्नुभएको थियो। भूषण वनमाला, भगवानले वनमाला धारण गर्नुभएको। भगवानका ठुला ठुला नेत्रहरू मन्द मन्द भगवान मुस्कुराइरहनु भएको थियो। अत्यन्त श्यामल नील स्वरूप भगवानको रहेको थियो। र जब भगवानको यस्तो रूप देख्नुभयो, माता कौशल्या अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, प्रभु आज मेरो जन्म जन्म सफल भयो। आज हजुरले मलाई माता हुने सौभाग्य प्रदान गर्नुभयो, जो समस्त जगतका पिता भइकन पनि आज म जस्तो तुच्छ देवलाई हजुरले माता बनाउनु भयो। भगवान मेरो अनन्त अनन्त जन्म सफल भयो भगवान भनेर अत्यन्त स्तुति गर्नुभयो। तब प्रभु आज यस लोकमा हजुरले अब सामान्य रूप धारण गरेर जगतको कल्याण गरिदिनुहोस् है त भगवान भनेर जब महतारी अर्थात् आमाले प्रार्थना गरिसकेपछि प्रभुले आफ्नो दिव्य स्वरूपलाई लुकाउनु भयो र आफ्नो सामान्य रूप धारण गर्नुभयो। सुनि वचन सुजाना रोदन ठाना होई बालक सुर भूपा। जसरी अन्य बालकहरू रुने गर्दछन् त्यसै गरी च्या च्या गर्न थालिसकेपछि यता बाहिर कतिखेर मेरो सन्तान जन्मन्छ भनेर प्रार्थना गरिराखेका, प्रतीक्षा गरिराखेका दशरथ राजाले अत्यन्त हर्षका साथमा दर्शन गर्नका लागि, पुत्रलाई हेर्नका लागि आतुर भए। तब दासीले ल्याएर जब राजाका काखमा राखिदिएका थिए, राजाको आनन्दको सीमा रहेन। अत्यन्त आनन्दले परिपूर्ण भए, अत्यन्त आनन्दले परिपूर्ण भए। अत्यन्त आनन्दले हर्ष विभोर भएर दासीलाई नाना प्रकारका उपहारहरू दिए। उतापट्टि दशरथकी कान्छी श्रीमती कैकेयीले पनि एउटा पुत्रलाई जन्म दिइन्। राजा अत्यन्त आनन्दले आँखाबाट आँसु झराल्दै, खुसीका आँसु झराल्दै अत्यन्त भाव विभोर भए। समय बित्दै जाँदा यतापट्टि सुमित्राले पनि दुईवटा पुत्रलाई जन्म दिदी भइन्। समय बित्दै जाँदा वशिष्ठ ऋषिले तिनीहरूको नामाकरण गर्नुभयो। सबैभन्दा कान्छो जो सुमित्राबाट जन्मिएको थियो, शत्रुहरूलाई नाश गर्न सक्ने शत्रुघ्न नाम हुनेछ भनेर नामाकरण गरिदिनु भयो। त्यसपछि उनै भगवान शेषका अवतार भनेर मानिनुहुने उनै अनन्तका अवतार भगवान, जो भगवान श्री रामका अत्यन्त प्रिय हुनुहुन्थ्यो, उहाँको नाम लक्ष्मण भनेर राखिदिनु भयो र जसको सदैव लक्ष्य एक हुनेछ भनेर यस प्रकारको गुण पनि बताउनु भयो। यतापट्टि कैकेयीबाट जन्मिनुभएका जो माइलो हुनुहुन्थ्यो उहाँको नाम भरत भनेर राखिदिनु भयो। सम्पूर्ण अपूर्णलाई पूर्ण गर्नेछन् भनेर भरत नाम हुन गयो। भने जसका अनन्त अनन्त नामहरू छन्, जो जगतका स्वामी हुनुहुन्छ, जसले कहिले कालो वर्णमा, कहिले सेतो वर्णमा, कहिले रातो वर्णमा यस धरामा प्रकट भइराख्नुहुन्छ, उनै परब्रह्म परमात्माको नाम जो योगीहरूका मनमा रमण गर्ने भएको कारणले गर्दा उहाँको नाम, हे राजन, यो बालकको नाम राम हुनेछ भनेर राम नामाकरण गर्नुभयो। बोले रामचन्द्र भगवानको जय, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, हे रघुपति राघव राजा राम, पतित पावन सीताराम। बोले श्री रामचन्द्र भगवान को जय। आज यसरी प्रभु परमात्मा भगवान यस धरामा प्रकट हुनुभयो। त्यही दिन थियो जसलाई आज हामीले रामनवमी भनेर मनाइराखेका छौँ। उही प्रभु परमात्मा भगवान जसले सदैव मातापिताको सम्मान गर्ने गर्नुहुन्थ्यो, भाइहरूलाई प्रेम गर्ने गर्नुहुन्थ्यो, वशिष्ठका गुरुकुलमा रहेर सारा शिक्षालाई प्राप्ति गरी पछि विश्वामित्रका साथमा गएर ताडका आदि नाम गरेका दैत्यहरूलाई मार्नुभयो, राक्षसीहरूलाई मार्नुभयो र अहिल्याको उद्धार गर्नुभयो र जनकपुरमा गएर उनै जनकनन्दनी जानकी अर्थात् सीताका साथमा भगवानले शिव धनुषलाई भाँचेर विवाह गर्नुभयो। विवाह गरेर आएर यतापट्टि मन्थरा र कैकेयीको षड्यन्त्रमा भगवान श्री रामचन्द्रलाई 14 वर्षसम्म वनवास पठाइयो। भरतलाई राज्याभिषेकको अधिकार प्रदान गरियो। रामलाई वनवास भरतलाई रजाई भनिन्छ नि हामीले। पुत्र वनमा गएको कारणले गर्दा विषाद परेका राजा दशरथ अत्यन्त पुत्र वियोगको कारणले गर्दा आफ्नो प्राणलाई त्याग्नुभयो। र यतापट्टि भरतले आफ्नै आमाले षड्यन्त्र गरेर जो आफ्नो भगवान समान दाईलाई जंगल पठाएकी छन् भन्ने जानेर गएर दाईसँग प्रार्थना गरेर फर्कनका लागि आग्रह गर्दा पनि कुनै प्रकारले उपाय नचलिसकेपछि भरतले भगवानको पाउ खराउ ल्याएर राज्यमा राखेर त्यसको दास भएर जसरी भगवान राम वनमा रहनुहुन्छ त्यसै अनुरूपको आचरण गरेर उहाँले राज्य सञ्चालन गर्नुभयो। यतापट्टि विभिन्न विभिन्न ऋषिमुनिहरूलाई भेट्दै जाँदा सबरी आदि सद्भक्तहरूलाई पनि भगवानले भेट्नुभयो। समय बित्दै जाँदा सुपर्णखाले भगवानलाई पति बनाउने इच्छाले नक्कली रूप धारण गरेर आएर सीतालाई मार्न तयार भएकी थिइन्। त्यही बेलामा लक्ष्मणले नाक काटेर त्यसको मानमर्दन गर्नुभयो। यो कुरा गएर सुपर्णखाले आफ्ना दाई रावणलाई कुरो लगाउँदी भई। रावण अत्यन्त दुष्ट थियो, आफ्नो अपमान सहन गर्न सक्दैन थियो। त्यही न्यु पारेर मारिच नाम गरेको दैत्यलाई सुनको मृगको रूप धारण गर्न लगाएर संक्षिप्तमा म कथा भन्दछु, सीता देवीलाई हरण गर्यो। भगवान श्रीरामले पछि गएर बानर राज सुग्रीवसँग मित्रता गर्नुभयो र बालीलाई मारेर हनुमान, अङ्गद, जाम्बवान नाम गरेका अनेक अनेक वीर बाँदरहरूलाई साथमा लिएर भगवानले समुद्रमा ठुलो ढुङ्गाको सेतु बाँध्नुभयो र गएर रावणको साथमा युद्ध गरेर सीता देवीलाई फर्काएर ल्याएर 14 वर्ष व्यतीत भइसकेपछि भगवान अयोध्यामा प्रवेश गरेर फेरि राम राज्यको स्थापना गर्नुभयो र सारा संसारमा रावण आदि दुष्टहरूलाई मारेर भगवान श्रीरामले धर्मको स्थापना गर्नुभयो। र एउटा पुत्र कस्तो हुनुपर्छ, एउटा पति कस्तो हुनुपर्छ, एउटा राजा कस्तो हुनुपर्दछ, एउटा स्वामी कस्तो हुनुपर्दछ, सारा संसारलाई एउटा दिव्य आदर्श राम, लक्ष्मण, शत्रुघ्न र भरतका माध्यमबाट, माता सीताका माध्यमबाट, यसै गरी कौशल्या, सुमित्रा, यसै गरी कैकेयी, दशरथ आदिका माध्यमबाट, समस्त रामायणका पात्रहरूका माध्यमबाट भगवानले यस जगतलाई मानव सभ्यताको परम आदर्श भगवानले स्थापना गर्नुभयो भन्ने सन्न कथा। नारायण हरि हरि बोले श्री रामचन्द्र भगवानको जय, रामनवमी महापर्वको जय। भगवानको कथा त अनन्त छ। भगवानको कथा हामीले यति भनेर यति नै भनेर गाउन सकिन्न। त्यस कारणले गर्दा आज भगवानको, विशेष गरेर भगवानको जन्म कथालाई, भगवान प्राकट्य हुनुभएको कथालाई संक्षिप्तमा यो भगवानको दासले आज हजुरहरू समक्ष प्रस्तुत गर्यो। त्रुटिलाई भन्दा पनि भगवानको कथालाई प्रेम गरिदिनु होला। सबैले सुनिदिनु भयो। तपाईमाथि पनि भगवान श्री रामको, भगवान श्री हनुमानको, समस्त देवी देवताहरूको कृपाको वर्षा होस् भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री राम, जय श्री राम।